यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईले रातो बटन थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला। जिन्दगी सरल छ, साधारण छ, तर सजिलो छैन। म रिपिट गर्छु, जिन्दगी सरल छ तर सजिलो छैन। यदि तपाईले मजाले निहाल्नुभयो भने ख्रीष्टले जीवन दिनुभयो, त्यो आत्मिक जीवन मात्र होइन, उहाँले मानसिक जीवन पनि दिनुभयो, त्यसको उपाय दिनुभएको छ र बुद्धिहरू वितरण गर्नुभएको छ। ख्रीष्टको बुद्धिमा जब हामी हिँड्यौँ भने, फिलोसफी जुन चाहिँ विश्वासको फिलोसफीलाई हामीले पक्ड्यौँ भने बाटो हुन्छ नि, एउटा सिस्टम। सिस्टम नभएको मान्छे चाहिँ जताततै हिँड्छ, तर हामी परमेश्वरको राज्यमा भएको कारणले गर्दा हाम्रो एउटा सिस्टम छ। त्यो सिस्टमलाई पक्रेर जब तपाईँले हिँड्नुहुन्छ भने नि ख्रीष्टको जीवन तपाईँको आत्मा, प्राण, शरीर, आर्थिक, भविष्य, विवाह, देश, संसारमा तपाईँ देख्नुहुन्छ। उहाँले जस्ट भन्नु पर्यो भनेर मात्र चोर त चोर्न, मार्न र नष्ट पार्न आउँछ भन्नुभएको होइन, तर उहाँले रियली he mean it, म त आएँ तिमीले प्रशस्त जीवन पाऊ भनेर। न्यू लिभिङ ट्रान्सलेसनले भन्छ रिचली स्याटिस्फाइङ लाइफ। प्रशस्त जीवनको निम्ति उहाँ आउनुभयो। प्रशस्त जीवन स्वर्गीयमा मात्र होइन, यहाँ, किनभने उहाँले भन्नु भएन तिमी स्वर्गीयको ज्योति, स्वर्गीयको नुन भन्नुभएको छैन। उहाँले तपाईँलाई संसारको ज्योति र संसारको नुन बनाउनु भएको छ। अनि त्यो प्रशस्त जीवन 2000 वर्ष अगाडि उहाँ मरेर, गाडेर, बौरी उठेर उहाँले हाम्रो पापको सबै दाम ऋण चुकाइदिएर त्यो प्रशस्त जीवन उहाँले दिइसक्नु भएको छ, दिइसक्नु भएको छ। त्यसरी नै दिएको कामलाई, गरिसकेको कामलाई चाहिँ मात्र हामीले ग्रहण गर्नुपर्छ। अनि विश्वासीहरूले यो शब्द प्रयोग गर्छ ग्रहण भने। यो ग्रहण भने चाहिँ के हो? बनाइसकेको छ, रेडी छ, लिनु मात्रै पर्छ, त्यसलाई चाहिँ ग्रहण भनिन्छ। अनि प्रशस्त जीवन तपाईँको आत्मामा, प्रशस्त जीवन तपाईँको आर्थिकमा, प्रशस्त जीवन तपाईँको विवाहित सम्बन्धमा, प्रशस्तताको जीवन तपाईँको व्यापारमा, सेवकाईमा, समाज र यो संसारमा उहाँले दिइसक्नु भएको छ। त्यसरी नै उहाँले जब क्रुसमा मर्नुभन्दा अगाडि उहाँले एउटा यो शब्दहरू भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो भने त्यो पापको ऋण सिद्धियो भनेको, अब त्यो कर्ज लाग्दैन। श्रापको ऋण सिद्धियो, अब कर्ज लाग्दैन। अन्धकारको शक्तिको त्यो धम्कीको त्यो प्रभाव सिद्धियो, अब त्यसको केही हुने छैन। तर मैले तपाईँलाई अस्ति भने झैँ लाजरस बौरी उठ भन्दाखेरि लाजरस बौरी उठेको छ, तर लाजरसको जिउमा पट्टी बाँधेको थियो। मैले तपाईँलाई अस्ति भने यो प्रकाश चाहिँ मैले मजाले पास्टर राजुबाट पाएको। अनि पट्टी चाहिँ प्रभु येशूले खोल्नु भएन। अब तपाईँ र हाम्रो लागि मृत्युबाट अनन्त जीवनको दाम चुकाइसक्नु भएको छ। गरिबीबाट धनी हुने दाम प्रभु येशूले चुकाइसक्नु भएको छ। पापको शक्तिबाट निकालेर धर्मी हुने त्यो दाम पनि चुकाइसक्नु भएको छ। नराम्रो बानी छोडेर राम्रो बानी लिएर जिउने त्यो शक्ति पनि उहाँले प्रदान गरिसक्नु भएको छ। तर अब तपाईँ र मेरो काम हो त्यो पट्टी खोल्नुको निम्ति। तर किन चाहिँ पट्टी नखोलेको? त्यसमा म तपाईँलाई आज लुका 14 अध्यायमा लान चाहन्छु। लुका 14 को 16 देखि 24 मा तपाईँले पाउनुहुन्छ। एकजना व्यक्ति थियो जसले चाहिँ भोज तयार गर्यो अनि उहाँले धेरैलाई निमन्त्रणा दियो भन्छ र आफ्नो नोकरहरूलाई पठायो भन्छ, जाऊ भन मानिसहरूलाई निमन्त्रणा दियो, भोज तयार भएको छ। मलाई यो मनपर्छ, भोज तयार भएको छ। मैले अघि तपाईँलाई भने नि, ग्रहण भन्ने शब्द चाहिँ पकाइसकेको छ, रेडी छ, त्यस पश्चात मात्रै ग्रहण गर्नुहोस् भन्नुपर्छ हामी। केही रेडी छैन, के पनि बनेको छैन, ग्रहण गर्नुहोस् भन्ने चाहिँ सुहाउँदैन। रेडी भएर सबै मिलिसकेर मात्रै ग्रहण गर्नु भन्ने शब्द चाहिँ प्रयोग गरिन्छन्। एक्ज्याक्टली यहाँ पनि धनी व्यक्तिले, त्यो विशाल धनी व्यक्तिले भोज तयार गरेको छ, पार्टी तयार गरेको छ। अनि त्यो पार्टीमा चाहिँ के गरिरहेछ भने उनीहरूले निमन्त्रणा दिइरहेछ, आउनुहोस्, फ्रीमा आउनुहोस्, खानुहोस् भनेर। तर यहाँ बाइबलले के भन्छ भने परमेश्वरको वचनले एक एकजनाले बहाना बनाउन थाल्यो अरे। They all with one accord began to make excuses. बहाना। यसैले मैले तपाईँलाई भने, जीवन सरल छ, साधारण छ, तर सजिलो छैन। किनभने मान्छे जाति बढी बहानामा जिउँछ। अहिले गर्ने काम भोलि गर्छु भन्छ, अहिले छोड्ने काम नयाँ सालमा छोड्छु भन्छ, आजै गर्ने निर्णय 6 महिनापछि गर्छु भन्छ। अनि उनीहरूको यो बहानाले बुढाले बुढी छोडेको छ, बुढीले बुढा छोडेको छ, गरिब गरिब भइरहेको छ, सुध्रिनु सकेको छैन, किनभने हामी बढी बहाना बनाउँछौँ। यो बहाना, त्यसलाई अङ्ग्रेजीमा प्रोक्रास्टिनेसन भन्छ। आत भोलि गर्छु यार, आत पर्सि गर्छु यार, नयाँ सालमा गर्छु यार, आत अहिले उमेर भएको छैन यार। हाम्रो झन् जातिमा एउटा छ, 40 वर्षसम्म जे पनि खाँदा हुन्छ, 40 वर्षदेखि पो अलिकति मुखमा तपाईँले के के लगाउनु पर्छ हामी सुन्छौँ। 40 वर्षसम्म जे पनि खाँदा हुन्छ, तर अहिले 50 वर्षमा मान्छे हाई प्रेसर पड्केर मरिरहेछ। हुन्न, 40 वर्षसम्म जे पनि खाँदा हुन्छ भन्छ, 40 वर्षसम्म बानी बिग्रिसकेको हुन्छ, अनि त्यो बानीलाई लास्टमा परिवर्तन गर्नु गाह्रो हुन्छ। सानो रुखको बोट सानो हुँदा उखाल्नु सजिलो, तर त्यो रुख ठुलो भयो भने नि उखाल्नु मर्दै सक्नुहुन्न तपाईँले। अनि यहाँ तपाईँ पाउनुहुन्छ उहाँको वचनमा एकजनाले बहाना के बनायो भन्छ, मैले भर्खर जमिन किनेको छु, अनि त्यो जमिन त मलाई हेर्नै पर्यो, त्यसरी नै मलाई माफ गर्नुहोला, म आउनु सक्दिनँ। बहाना। के जमिन किन्नु पाप हो? होइन प्रिय, जमिन किन्नु भन्दै पाप होइन, तर परमेश्वरको इच्छालाई म पालन गर्दिनँ भन्नु चाहिँ के हो भने बहाना हो। अनि त्यो बहाना बनाउनु चाहिँ राम्रो होइन। अर्कोले के भन्छ भने लुका 14 को 16 देखि पढ्दै जानुहोस् त पाउनुहुन्छ। मैले भर्खर 5 हल गोरु किनेको छु, अनि त्यो 5 हल गोरुलाई म अब गएर जाँच्नु पर्यो, अब टेस्ट गर्नु पर्यो त्यो गोरु साँच्ची नै राम्रो छ कि छैन। के गोरु किन्नु पाप हो? 5 हल गोरु किन्नु पाप हो? होइन। अहिलेको जमाना लोक कार भनौँ न, कार किन्नु पाप हो? अभियसली not. तर त्यो मान्छेले फेरि बहाना बनायो, म आउँदिनँ भनेर। अर्कोलाई फेरि भन्छ, आउनुहोस् न, हाम्रो मालिकले तपाईँलाई पार्टी दिएको छ, तपाईँलाई इन्भिटेसन छ। उहाँले के भन्नुभयो भने, मैले भर्खर विवाह गरेको छु, म आउनु सक्दिनँ। त्यसो के विवाह गर्नु पाप हो? विवाह गर्नु पनि पाप होइन नि। मजाले निहालेर हेर्नुहोस् त, एकजनाले मैले भर्खर जमिन किनेको छु भनेर बहाना गर्यो र गएन। एकजनाले म भर्खर 5 हल गोरु किनेको छु भन्यो, बहाना गर्यो, गएन। अनि एकजनाले भर्खर विवाह गरेको छु भन्यो, त्यो व्यक्ति गएन।
आज राजाले पार्टी दिए झैँ प्रभु येशूले हामी मानवको लागि उद्धारको पार्टी दिइरहेको छ, निको हुने पार्टी दिइरहेको छ, सित्तैमा स्वस्थ परिवार हुने पार्टी दिइरहेको छ, उन्नति समृद्धिको पार्टी दिइरहेको छ, अनन्त जीवन र जीवनको पार्टी दिइरहेको छ, शान्तिको पार्टी दिइरहेको छ, मेलमिलापको पार्टी दिइरहेको छ। तर त्यो पार्टी सित्तैमा हो, अनन्त जीवन सित्तैमा छ, अनुग्रह सित्तैमा छ। अनि यो सोच्दा एकदम सरल हो, तर यसलाई पालन गर्नु चाहिँ सरल छैन प्रिय, सजिलो छैन। प्रभु येशूले जीवन दिइसक्नु भएको छ, प्रभु येशूले दाम चुकाइसक्नु भएको छ। त्यसकारण उहाँले भन्नुभयो क्रुसमा मर्दा अब सिद्धियो। उहाँ नै बाटो हुनुहुन्छ, उहाँले नै बाटो बनाइसक्नु भएको छ। तर हामीलाई यति आँट गरेर त्यहाँ हिँड्नु चाहिँ सजिलो चाहिँ छैन है, सजिलो छैन। अब विभिन्न ज्ञानहरू प्राप्त गरेको कारणले गर्दाखेरि हामीमा धेरै ज्ञान छ। उदाहरणको रूपमा सबैले थाहा छ पानी पिउनु पर्छ, पानी टन्नै पियो भने हाम्रो शरीर डिहाइड्रेसन हुँदैन। तर थाहा छ, तर पनि पानी पिउनु चाहिँ फेरि सजिलो छैन। जसको बानी छ नि, जसले बानी बनाएको छ उसले मात्र पिउँछ। तपाईँ मोटाउनु भयो, डाक्टरले भन्यो तपाईँको खुनमा अब बोसो छ, अब तपाईँले आफ्नो वजन कम्ती गर्नुहोस्। तपाईँको नसा दुख्नु थाल्यो, डाक्टरले भन्यो बिहान बिहान मर्निङ वाक गर्नुहोस्। सरल हो, साधारण हो मर्निङ वाक गर्नु, बिहान उठेर हिँड्नु त हो नि। तर हिँड्नु चाहिँ फेरि निन्द्राबाट उठेर फेरि जाडो गर्मी झरीमा सजिलो चाहिँ छैन। जिन्दगी सरल छ, it's not complicated, सरल छ। हिँड्नुको लागि चाहिँ नि डिसिप्लिन चाहिन्छ र आर्ट चाहिन्छ। डिसिप्लिन, छेउको साथीलाई भन्नुहोस् न, डिसिप्लिन चाहिन्छ। जिन्दगी सरल छ, सजिलो चाहिँ छैन है। आज कतिजनाले नरक गएको सपना दर्शन पाउँछ, ठिकै हो, तर नरकबाट बाँच्नु उपाय प्रभु येशूले सरल बनाइदिएको छ। मलाई विश्वास गर भन्नुभएको छ। उहाँले इभन त्यो डिमान्ड 600 के अरे 13वटा मोसाको व्यवस्थाबाट स्वतन्त्र गरेर हामीलाई अनुग्रहमा विश्वासमा हालिदिनु भएको छ। त्यही कारण धर्मी जन मोसाको व्यवस्थाले जिउँदैन, धर्मी जन विश्वासले जिउँछ। तर पनि किन मान्छेहरू नरकमा जान्छ? किनभने ख्रिस्टले बाटो बनाए तापनि, ख्रिस्ट सत्य भए तापनि ख्रिस्टलाई विश्वास गर्नु चाहिँ सरल हो, तर पछ्याउनु चाहिँ सजिलो छैन। फेरि बहाना आइहाल्छ, आमा मान्दैन, बुवा मान्दैन, समाज मान्दैन, फल्ना मान्दैन, ढिस्का मान्दैन, साथी मान्दैन। ख्रिस्टको वचन सरल छ। तपाईँलाई ए मलाई थाहा छ भनिहाल्नुहुन्छ तपाईँ, अब्भियसली थाहा हुन्छ। झन् सन्डे स्कुलको बच्चाले थाहा गरेको हुन्छ, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने नाश हुनेछ, अनन्त जीवन पाउनेछ। कति सरल छ, तर पालन गर्नु चाहिँ सरल छैन प्रिय। पालन गर्नु चाहिँ it's not easy. आँट चाहिन्छ, हिम्मत चाहिन्छ। नराम्रो सङ्गतिबाट म अब पर बस्छु, त्यो सरल आइडिया हो। तपाईँलाई थाहा छ नराम्रो सङ्गतिले तपाईँको बानीहरूलाई बिगार्छ, नराम्रो सङ्गतिले तपाईँको माइन्डलाई खराब गर्छ। यहाँसम्म कि बरु फुड पोइजन भयो भने हस्पिटलमा गएर तपाईँलाई 1-2 दिनमा डिस्चार्ज होला, तर जसले यो कानबाट पोइजन हाल्छ नि, यो दिमाग करप्ट गरिदिन्छ नि, गाह्रो छ। तपाईँलाई थाहा छ उसको कुरा सुन्दा तपाईँको टाउकोमा प्रेसर बढ्छ, स्ट्रेस बढ्छ, टाउको दुख्छ, उसले खालि अर्काको कुरा गर्छ। तपाईँलाई थाहा छ उसँग कुरा गर्यो भने तपाईँको बानी बिग्रिरहेको छ। तपाईँलाई सिगरेट खानु मन पर्दैन, तर उसले जबरजस्ती तँ मेरो साथी हो भने खा भन्छ। तपाईँलाई त्यो गर्नु मन पर्दैन, तर तँ मेरो साथी हो भने त्यो म्यानिपुलेट गरिरहेको छ, रिसाउँदै हुन्छ कि जेसुकै। तपाईँलाई थाहा छ त्यो सङ्गतिले तपाईँलाई बिगारेको छ, त्यो सरल हो। अब म यो सङ्गति छोड्छु भने पनि सरल हो, तर लु गर त, त्यो गर्नु चाहिँ फेरि सजिलो छैन, आँट चाहिन्छ। भँगेरा झुप्पामा उड्छन्, चिल एक्लै उड्छ। भँगेराको उडाइको हाइट त्यति हुँदैन, तर चिल औधी माथि उड्छ। अनि सबैजना चिल बन्नु चाहन्छन्, भँगेरा जस्तो होइन, तर चिल बन्नु आइडिया चाहिँ सरल हो, चिल चाहिँ एक्लै उड्नु चाहिँ नि सजिलो छैन। फेरि पति पत्नी शान्तिमा रहनु सरल हो, सरल हो साँच्ची भनेको। यहाँ कतिजना पतिलाई थाहा छ पत्नीलाई के चाहियो अरे? माया। के चाहियो? माया। तर माया गर्नु चाहिँ आइडिया चाहिँ एकदम सरल हो, फेरि गरेर देखाउनु चाहिँ सजिलो छैन। फेरि गरेर देखाउनु सजिलो छैन। आइडिया त छ नि, अब फिलोसफर त सबै छ नि अब। त्यसैले अहिले म कम बोल्ने मान्छेलाई मन पराउँछु, किन कम बोल्ने मान्छेले चाहिँ गर्दो रहेछ बढी, बोल्ने मान्छेले गर्दैन बढी। अब पत्नी हो तपाईँलाई थाहा छ, सरल हो यो आइडिया। बुढालाई के चाहियो शान्तिको लागि? एउटा सेक्स चाहिन्छ यिनीहरूलाई, अर्को के चाहिन्छ? इज्जत चाहिन्छ। मैले तपाईँलाई भने आइडिया पत्नीलाई पनि चाहिन्छ, तर पत्नीलाई चाहिँ त्यति बुढा जस्तो चाहिँदैन, किनभने पत्नीहरूको चाहिँ महिनावारी आउँछ कि रोक्नुपर्छ उनीहरूको। अनि केटाहरूको महिनावारी हुँदैन, केटाहरूको त जहिले पनि उत्पादन भइरहेको हुन्छ फ्याक्ट्रीमा। अनि अब थाहा भयो पत्नीलाई बुढालाई के चाहियो? यौन चाहिन्छ, बुढालाई आदर चाहिन्छ। फेरि पतिलाई पनि थाहा भयो बुढीलाई चाहिँ माया चाहिन्छ। एकदम सिम्पल हो कि, एकदम सिम्पल हो, यो सरल हो, सबैलाई थाहा छ। तर लु गर त, त्यो चाहिँ सजिलो छैन। झगडा पर्नु मन परिहाल्छ प्रायः जस्तो, के के तँलाई तँलाई भन्ने भइहाल्छ। अब कतिजना सम्बन्धमा झगडा बिना बाँच्नु चाहन्छ, उनीहरूलाई थाहा यो झगडा चाहिँ नराम्रो हो। त्यो आइडिया एकदम सरल हो, सिम्पल हो, तर फेरि झगडालाई अन्त गरेर जिउनु चाहिँ सजिलो छैन। नम्र बन्नु पर्यो। क्षमा दिने अरूलाई, यो आइडिया एकदम सिम्पल हो, तर गएर क्षमा माग त it's not easy. क्षमा दिएर हाम्रो आत्मा स्वतन्त्र हुन्छ, अभियसली स्वतन्त्र हुन्छ। तर तपाईँ फेरि तपाईँको गल्ती छैन तर पनि गएर क्षमा माग्नुहोस् त, सजिलो छैन। आफ्नो पत्नीलाई पनि I am sorry भन्नु नि, यो आइडिया चाहिँ राम्रो हो, तर सजिलो छैन। त्यसरी अहिले लिडरसिप फनलमा नि एउटा सेइङ छ कि मलाई मनपर्छ, मलाई थाहा छ नभन्नु होला, तर म प्रयोग गर्छु भन्नु होला। किनभने मलाई थाहा छ भने उँभो लाग्दैन, जो म प्रयोग गर्छु भन्छ नि ती व्यक्तिहरू मात्र उँभो लाग्छ। आज संसार बिग्रेको, अहिले परिवार बिग्रेको, अहिले व्यापार बिग्रेको, मण्डली बिग्रेको, समाज बिग्रेको, कसले बिगारेको थाहा छ? मलाई थाहा छ भन्नेले बिगारेको। त म प्रयोग गर्छु भन्नेले झन् सुधारिरहेको छ। म प्रयोग गर्छु, म प्रयोग गर्छु भन्नुपर्छ। टिभी हेर्नु कति सजिलो होइन? अहिले हाम्रो बच्चाको अगाडि टिभी लगाइदिनुपर्छ, कार्टुन नेटवर्क, मजाले उनीहरूले 3 घन्टा के 4 घन्टा पनि बिताइदिन्छ। तर 1 घन्टा आधा घन्टा किताबको अगाडि बस भनेपछि त्यो चाहिँ सजिलो छैन। फेरि त्यो चाहिँ कन्सन्ट्रेसन ल्याउनु पर्यो। इभन हुर्केकोहरू पनि भोलि पढ्छु म, पर्सि पढ्छु म, ए फेरि लास्ट पर्सि आयो भने अझै समय छ। अनि जब त्यो समय आउँछ त्यसो भए ए यत्रो दिन त गयो, भोलि बिहान पढ्छु म, 3 बजी उठ्छु, भोलि 3 बजी पनि उठ्दैन, फेरि 5 बजी उठ्छु, 5 बजी पनि उठ्दैन। अनि यस्ता व्यक्तिहरूको जिन्दगी नबिग्रे कसको बिग्रिन्छ? त्यसैले आमा बाउहरू आफ्नो छोराछोरीलाई नि यो जिन्दगी कसरी जिउनु सिकाउनुहोस्। खालि त्यो सुने कि तेरो खुट्टा भाँचिदिनुहोस् त्यो नभन्नुहोस्, त्यो काम छैन, त्यसले त्यो के काम छैन, कामै छैन। त्यो उहिलेको त्यो थेगो नचलाउनुहोस्, it won't work. टिभीको अगाडि बस्नु कति सजिलो, तर किताबको अगाडि बस्नु सजिलो छैन। एकजनाले मलाई भन्यो पेट घटाउनु सजिलो छ अरे, अनि मलाई अलिकति एक्सर्साइज पनि देखायो। अनि आज हेर्छु म उसको पेट जत्रोको तत्रै छ। सजिलो भएको भए किन गर्नु घटेको? भात नखाएर, लु पानी नपिएर, उपवास बसेर जिउ घटाउनु सजिलो छ, तर त्यस्तै जिउलाई फेरि मेन्टेन गरिराख्नु चाहिँ फेरि सजिलो छैन। एक्सर्साइज गर्नु पनि सजिलो छ हेर्दाखेरि, ए युट्युबबाट थाहा भइहाल्यो नि, ए मैले सिकिहालेँ नि, लु गर त, सधैँ गर्नु चाहिँ सजिलो छैन। अनि एउटा कुरा सुन्नुहोस्, किताब पढ्ने आइडिया चाहिँ सरल छ, तर किताब पढ्नु चाहिँ नि सजिलो छैन। परमेश्वरको वचन, बुद्धिको वचन सुन्नुपर्छ भने चाहिँ त्यो चाहिँ एकदम सरल हो, तर सुन्नु दिनरात चाहिँ सजिलो छैन। देऊ तिमीलाई दिनेछ, त्यो आइडिया सरल हो, दिनु चाहिँ फेरि सजिलो छैन। घोषणामा शक्ति छ, मृत्यु जीवन हाम्रो जिब्रोमा छ, तर घोषणा गर्नु चाहिँ नि सधैँ सजिलो छैन, डिसिप्लिन चाहिन्छ। प्रार्थना गर्नुपर्छ, प्रार्थनामा शक्ति छ, त्यो आइडिया चाहिँ एकदम सरल हो, तर प्रार्थना गर्नु चाहिँ नि गर्नुहोस् त लु मजाले, त्यो चाहिँ सरल छैन। त्यसको मतलब जिन्दगीमा जुन चाहिँ सिस्टम राख्नु भएको छ नि परमेश्वरको प्रोटोकलमा, पैसा रुपियाँको समस्याबाट बाहिर निक्लिने, पति पत्नीको समस्याबाट बाहिर निक्लिने, बिग्रेको के अरे त्यो बानी बेहोराबाट राम्रो बानीमा कसरी हामी परिवर्तन हुने, कसरी अनन्त जीवनमा प्रवेश हुने, कसरी पापको शक्तिबाट स्वतन्त्रतामा जिउने, कसरी शान्तिमा जिउने, कसरी चुनौतीलाई सामना गरेर हिरा झैँ चम्किने, यो सबै यो बुद्धिहरू नि सरल छ, उहाँको राज्यमा सरल छ, एकदम सिम्पल छ। तर प्रब्लम चाहिँ मान्नु चाहिँ गाह्रो छ, मान्नु चाहिँ गाह्रो छ। एक जमानामा मलाई लाग्थ्यो यो म्यालन्युट्रिसन भन्छ नि, म्यालन्युट्रिसन भने न्युट्रिसन भने चाहिँ खाना नखाएर बिचरा मान्छेहरू रोगी भएको भने, तर अहिले संसारमा खाना नखाएर होइन, खाएर रोगी भएको, अभियसली खाएर रोगी भएको। चिनी जब तपाईँले लिमिटमा खानुहुन्छ राम्रो, तर जब लिमिटदेखि माथि हुन्छ नि नराम्रो। कुनै कुरा पनि ओभरडोज राम्रो होइन। कार्बोहाइड्रेट हामी खान्छौँ, एकछिनमा ताकत दिन्छ, काम गर्नुको लागि एनर्जी दिन्छ, तर कामै छैन भक्कु हामी खान्छौँ भने ओभरडोज हुन्छ। ओभरडोज चाहिँ राम्रो होइन। जे पनि ओभर राम्रो होइन, साँच्ची भनेको लिमिटमा राम्रो। चिया पनि पहिलोचोटि खानुहोस् मिठो, दोस्रो तेस्रोचोटि खानु तितो हुन्छ। लाइफ परमेश्वर प्रभु येशूले सिम्पल बनाएको छ। उहाँको वचनमा कसरी जिउने सिस्टम छ कि। पास्टर सामुएल तपाईँ कसरी जिउनुहुन्छ, मलाई सिस्टम थाहा छ लाइफको। पत्नीलाई कसरी गर्ने मलाई सिस्टम थाहा छ, सेवकाई कसरी चलाउनु मलाई सिस्टम थाहा छ, आर्थिकलाई कसरी बढाउने कसरी म्यानेज गर्ने मलाई सिस्टम थाहा छ। अनि म चाहिँ जिगज्याग हिँड्दिनँ, म ह्याङ्की प्याङ्की मेरो जिन्दगी होइन, मलाई सिस्टममा म हिँड्छु। अनि त्यो सिस्टमलाई चाहिँ परमेश्वरको राज्यको प्रोटोकल भन्छ। तर जब यदि तपाईँको जिन्दगी एकजना फरेनरले भने चाहिँ भयो भने चाहिँ राम्रो होइन। नेपाली भाषा सजिलो, गुड मर्निङ पनि के अरे नमस्ते, गुड आफ्टरनुन पनि नमस्ते, गुड इभिनिङ पनि नमस्ते, गुड नाइट पनि नमस्ते। यो चाहिँ विदाउट सिस्टम, जे पनि नमस्ते। अनि जसलाई परमेश्वरको राज्यको सिस्टम थाहा छैन नि, उनीहरूले जे कुरामा पनि प्रार्थना गर्नुपर्छ, जे कुरामा पनि उपवास बस्नुपर्छ, जे कुरामा पनि पश्चाताप गर्नुपर्छ। प्रिय, पश्चाताप गर्ने ठाउँमा पश्चाताप गरौँ, उपवास बस्ने ठाउँमा उपवास बसौँ, प्रार्थना गर्ने ठाउँमा प्रार्थना गरौँ। अब मैले धेरै उपवास बस्छु, प्रार्थना गर्छु, तर मैले दिनु चाहिँ दिँदैन भने मेरो आर्थिक कहिले उँभो लाग्दैन। म धेरै उपवास बस्छु, म धेरै प्रार्थना गर्छु, तर मेरो पत्नीलाई म माया दिँदिनँ भने मेरो पत्नी र मेरो सम्बन्ध बिग्रेको बिग्रे, जति पनि उपवास बस्छ नि बिग्रिरहेको हुन्छ। तपाईँ जति उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, तर पतिलाई फेरि तपाईँले आदर गरेन भने नि तपाईँको पति सुध्रिँदैन प्रिय। तपाईँको घरमा ब्लेम गेम सुरु हुन्छ। ब्लेम गेम भन्ने थाहा छ के हो? ब्लेम गेम भने अब बुढाबुढीको एउटा कोठामा हालेलुया भन्ने शब्द मात्रै निक्लिन्थ्यो अरे। एकजनाले यस्तो चियाउँदा त बुढी चाहिँले त त्यो रोटीको बेलनाले बुढालाई उइँ दिँदो रहेछ। बुढा यस्तो हटेर हालेलुया भन्दो रहेछ। बुढाको पाला पनि जुत्ता खोलेर ल भनेर दिँदो रहेछ। बुढी पनि यस्तो छल्दै हालेलुया भन्दो रहेछ। बाहिर चाहिँ सुन्दा चाहिँ यो घर एकदम आत्मिकी देख्छ हो, तर मजाले चियाउँदा भित्र आमामा खतरा झगडा भइरहेको हुन्छ। अब पास्टर बुवा त्यसो भए प्रार्थना नगर्नु, गर्नु, प्रार्थना गर्नुपर्छ। हामी निरन्तर प्रार्थना गर, उपवास नबस, आत्माको अगुवाईमा बस, लाइफै उपवास हुनुपर्छ। तर प्रार्थनाको जग्गामा प्रार्थना राख, उपवासको जग्गामा उपवास राख। यो कुरा तपाईँले त्यो सिस्टम, परमेश्वरको राज्यको सिस्टमलाई प्रयोग गर्नु भएन भने काम लाग्दैन। अब आमाले सल्लाह दिएको, आमा मलाई आर्थिक समस्या भयो, लु नानी प्रार्थना गर, प्रार्थना गर भनिहाल्छ। रोप भन्नु पर्दैन नि, रोप, बिउ कहाँ छ, रोप, घोषणा गर, तँ दशांश दिन्छस्, दे दशांश, परमेश्वरको भाग छुट्टा। तर के सिकाउँछ? प्रार्थना मात्रै गर। म प्रार्थना हुँदैन प्रिय, आफ्नो जग्गामा आफ्नो जग्गा छ। अब तपाईँले यो आत्मिक कुरा बुझ्नुभयो भने त्यसो भए प्रार्थना र उपवास मात्रै बसेर हाम्रो पेट भर्दैन, काम गर्नै पर्छ। लु विश्वासी जन भन्नुहोस् न, जिन्दगी सरल छ कि अप्ठ्यारो छ? सरल छ, तर गर्नु चाहिँ के अरे अप्ठ्यारो छ। अब के गर्ने? सरल छ है जिन्दगी, सरल छ, बाटो छ। प्रभु येशूले बाटो देखाउनु भएको छ, टक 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 टक। व्यापारमा उँभो लाग्ने बाटो देखाउनु भएको छ, मालिक र नोकरको बिचको पनि बाटो छ, अगुवा र विश्वासीको बिचमा पनि सिस्टम छ, आर्थिक उँभो लगाउने पनि सिस्टम छ, ख्रिस्टको सेवकाईलाई बढाउने सिस्टम छ, व्यापार जब बिब्लिकल व्यापार गर्ने सिस्टम छ। पैसा कमाउनु पनि सरल हो, तर प्रिय सजिलो चाहिँ छैन, सजिलो छैन। एकजना गएछ ब्याटिङ बोकेर, सुटकेस बोकेर, आमाले सोध्यो अरे जवान केटालाई, कहाँ गएको भन्दाखेरि, आमा म गर्लफ्रेन्ड बनाउनु गएको अरे। 6 महिनापछि फेरि फर्किन्छ, किन आइस भन्दाखेरि, आमा बरु भिडियो गेम चाहिँ बुझ्नु सजिलो लाग्यो कि गर्लफ्रेन्ड बुझ्नै सजिलो लागेन अरे। अब उसले सोच्छन् गुलाबको फुल दिनुपर्छ, अँगालो मार्नुपर्छ, I love you भन्नुपर्छ, चलिहाल्छ नि। लु त्यति नै चल्छ, सुरु सुरुमा मात्रै चल्छ, लास्टमा प्रिय लास्ट त्यो गुलाबको फुलको काँडाले तपाईँलाई घोचिदिन्छ। मान्छे हो हामी, बढी बोल्छौँ, तर बोलेको कुरालाई प्रयोगमा ल्याउनु चाहिँ सजिलो छैन। यसैले यदि तपाईँ प्रभावित बन्न चाहनुहुन्छ, तपाईँको प्रभाव बढेको चाहनुहुन्छ, तपाईँ नुन र ज्योति भएर समाजमा जिउन चाहनुहुन्छ र अरूको जीवन तपाईँबाट परिवर्तन भएको देख्न चाहनुहुन्छ भने नि, जे तपाईँ गर्नुहुन्छ त्यो मात्रै तपाईँ बोल्नुहोस्। गीत गाउनु सजिलो, प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो, कति सजिलो, तर गर्नु, गीत गाउनु चाहिँ सरल हो प्रभु, तर गर्नु चाहिँ नि सजिलो छैन। पहिला हामी गाउँ, लिनुहोस् धन चढाउँछौ लिनुहोस् मन धन अरे, 2 रुपियाँ दिइरहेको छ धन अरे, 5 रुपियाँ दिइरहेको छ, लिनुहोस् धन। गाउनु चाहिँ कति सरल, तर त्यो गाएको शब्द प्रयोग गर्नु चाहिँ नि सजिलो छैन। तर जिन्दगी कसको बन्छ? जसले गर्छ उसको मात्रै जिन्दगी बन्छ। के तपाईँ कारमा हिँड्नु चाहनुहुन्छ? सुई सुई गरेको कारमा गर्नु सिक्नुहोस्। मेरो जीवनमा उन्नति कसरी आयो? भाषण दिँदा आएन। मेरो जिन्दगीमा जब मैले प्रयोग गरेको कुरा मात्रै भाषण दिनु थालेँ नि तब मात्रै उन्नति आयो। अब के गर्ने विश्वासी जन हो? अब हामी त्यतिकै बस्ने? अब एउटै कुरा छ, म गर्न सक्छु भनेर आँट गरौँ। हामी के गर्नु? आँट गरौँ। पावलले के भन्छ? अब यो सबै कुराबाट ख्रिस्टको अनन्त जीवन, प्रशस्तताको जीवनलाई तपाईँले आफ्नो परिवार, विवाह, व्यापार, सेवकाई, आफ्नो जीवनमा अँगाल्नु छ भने, ख्रिस्टको प्रशस्त जीवनको लाभ उठाउनु चाहनुहुन्छ भने नि पावलले चाहिँ तपाईँ गर्नुपर्छ। पहिलो कोरिन्थी 9:27 पावल भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सताउँछु भन्छ। म आफ्नो शरीरलाई कठोरता साथ, अङ्ग्रेजी बाइबलमा पिट्छु भन्छ। मेरो शरीरलाई के अरे? पिट्छु भन्छ। यसलाई बसमा राख्छु भन्छ, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनु नपरोस् भन्छ। यसको मतलब के गर्ने अब? डिसिप्लिन। तपाईँलाई दिनु मन लाग्दैन, देऊ। तपाईँलाई डर लाग्छ, जुन डर लाग्छ नि राम्रो कुरा गर्नु, त्यही गर। उठ्नु मन लाग्दैन, उठ्ने। झुक्नु मन लाग्दैन, झुक्ने। क्षमा दिनु मन लाग्दैन, झन् दिने। जब तपाईँले आफ्नो शरीरलाई पिट्नुहुन्छ नि त्यसरी नै अब चाहिँ राम्रो बानी लाग्यो है, अब तपाईँ उँभो लाग्नुको लागि राम्रो बानी लाग्यो, पिट्नुपर्छ। आफ्नो गल्ती छैन गएर माफ माग्नु एकदम गाह्रो, तर गरौँ जे पनि हो। फिल्म हेर्नु हामीलाई सजिलो, तर किताब पढ्नु गाह्रो। पढौँ, गाह्रै किताबै पढौँ। मोबाइल बिना जिन्दगी हुँदैन, झन् बन्द गरौँ मोबाइल, बन्द गरौँ, किताब पढ्नुहोस्। तपाईँलाई 10,000 20,000 धेरै भेटिदिनु तपाईँलाई डर लाग्छ, दिएर छोड्नुहोस्। आफ्नो शरीरलाई पिट्नै पर्छ। यदि तपाईँले यो कुरा मान्यो भने नि म तपाईँलाई भन्छु, ख्रिस्टको प्रशस्तको जीवन तपाईँलाई खोज्दै आउँछ। तर यदि तपाईँ धर्म कर्म मान्नुहुन्छ भने सजिलो रीतिले हुन्छ, चमत्कार हुन्छ भने हुँदैन, चमत्कार हुँदैन, चमत्कार हुँदैन। म तपाईँलाई बारम्बार भन्छु, गरिब किन गरिब हुन्छ? उनीहरूको यो बहाना बनाउने बानीले। तर धनी किन धनी हुन्छ? उनीहरू अल्छी लागे तापनि, डर लागे तापनि उनीहरूले गर्छन्, आँट गरेर गर्छन्, त्यही कारण उनीहरू धनी हुन्छ। नेक्स्ट कुरा सुन्नुहोस्, जिन्दगी सरल छ तर सजिलो छैन नि। त्यसरी नै हामी चाहिँ नि साहसिलो हुनुपर्छ। सबैजना भन्नु, साहसिलो हुनुपर्छ। हितोपदेश 28:1 तपाईँले पाउनुहुन्छ, कसैले, तर म अलिकति लास्ट पढ्छु, तर हितोपदेश 28:1 लास्ट पद, तर धर्मी चाहिँ सिंह झैँ आँटिलो हुन्छन्। सबैजना भन्नु, धर्मी चाहिँ सिंह झैँ आँटिलो हुन्छन्। फेरि भन्नु, धर्मी चाहिँ सिंह झैँ आँटिलो हुन्छ। सो धर्मी सिंह झैँ आँटिलो हुन्छ भने धर्मी काम गर्नुको लागि सिंह झैँ आँटिलो हुन्छ। परमेश्वरको लागि जब आँट गर्नुहुन्छ भने तब मात्रै जति ठुलो आँट गर्नुहुन्छ नि त्यति ठुलो ढोका खोलिन्छ तपाईँलाई। किनभने धर्मी चाहिँ नि सिंह झैँ आँटिलो हुन्छ।
अब हामी धर्मी हौ, ख्रिस्टको धार्मिकताले हामी धर्मी हौ। धर्मी जन विश्वासले जिउँछ। कसरी हामी धर्मी भयो? हाम्रो पाप यीशुले लानुभयो र यीशुको धार्मिकता हामीले लग्यो। सबैजनाको एउटा सपना होला, म सपनाको घरमा जिउँछु, म सपनाको गाडीमा चढ्छु, म सपनाको कुनै के खान्छु। तर त्यो चाहिँ सरल छ, त्यो हुनसक्छ, तर सजिलो चाहिँ छैन। किनभने यो आज्ञाकारी हुनुको लागि चाहिँ नि आँट चाहिन्छ हामीलाई, आँट चाहिन्छ। अनि अर्को कुरा सुन्नुहोस्, जिन्दगी सरल भए तापनि सजिलो चाहिँ हुँदैन। तर जिन्दगीमा लाभ उठाउनुको लागि चाहिँ नि दिनरात परमेश्वरको वचन सोच्नुहोस्। किन दिनरात? यहोशूलाई भन्यो दिनरात मेरो वचन सोच। किन दिनरात सोचेन भने हामी मान्दैनौँ। जुन कुरा तपाईँ दिनरात सोच्नुहुन्छ नि, त्यही कुरा तपाईँले मान्नुहुन्छ। दिनरात स्कुटी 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 सोच्नुहोस् त, दिनरात स्कुटी स्कुटी सोच्नुहोस्, अरू केही नसोच्नुहोस्। लास्टमा स्कुटी तपाईँको हातमा आएरै छोड्छ, आएर छोड्छ। दिनरात जिन्दगीको त्यो बाटो सोच्नुहोस्। किङडम प्रोटोकल, आर्थिकमा उँभो लाग्ने, व्यापारमा उँभो लाग्ने, सेवकाईमा उँभो लाग्ने, संसारमा स्वर्गीय ल्याउने, संसारमा ज्योति फैलाउने, सोच्नुहोस् त दिनरात। यो अचम्म रीतिले परमेश्वरले ढोका खोल्नुहुन्छ। त्यो परमेश्वरको अचम्म रीतिकै काम हो, अब भन्नु सक्दैन। मेरो जीवनमा कहिले पनि पहिला पैसा आउँदैन, पहिला सपना आउँछ, ओर गोल आउँछ, मतलब लक्ष्य। अनि त्यो सोच्छु सोच्छु सोच्छु, म घोषणा गर्छु, बिउ रोप्छु, वचन सोच्छु, अनि जब दिन आउँछ नि कसरी कसरी टक्कै पुरा भइरहेको हुन्छ। आज मान्छेले ड्रग्स खानु आँट गर्छन्, मान्छेलाई पिट्नु आँट गर्छन्, अर्काको कुरा गर्नु आँट गर्छन्, अर्काको खुट्टा तान्नु आँट गर्छन्, भएको नभएको कुरा सेयर गर्नु आँट गर्छन्। बरु यो राम्रो कुरा आँट गरेको उनीहरूको जिन्दगी कहाँ पुग्थ्यो? नराम्रो कुरामा चाहिँ आँट गर्छन्, राम्रो कुरामा चाहिँ आँटै गर्दैन। त्यसरी नै हामी उल्टो जिउनुपर्छ। अरू अर्काको कुरा गर्नु आँट गर्छ भने हामी अर्काको नो कुरा गर्नुमा आँट गर्नुपर्छ। अरू लोभ गर्नुमा आँट गर्छ भने हामी दानी हुनुमा आँट गर्नुपर्छ। अरूलाई नराम्रो सोच्नुमा आँट गर्छ भने हाम्रो राम्रो सोच्नुमा आँट गर्नुपर्छ। अरूलाई सानो कुरा दिनुमा आँट गर्छ भने हामी प्रिय अरूलाई ठुलो कुरा दिनुमा आँट गर्नुपर्छ। राम्रो कुरामा आँट गर्नुहोस् त। अनि म तपाईँलाई भन्छु, एकचोटि जब तपाईँले आँट गर्नुहुन्छ नि, फेरि अर्कोचोटि पनि गर्न सक्नुहुन्छ। त्यसको लागि आँटको लागि चाहिँ दिनरात तपाईँले वचन सोच्नु पर्यो। अन्तमा सुन्नुहोस्, जहिले पनि फिलिपी 4:13 घोषणा गर्नुहोस्, ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु, ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु, ख्रिस्टद्वारा म सब थोक गर्न सक्छु। आँट ल्याउनुको लागि के गर्नु पर्यो? एक नम्बर, आफ्नो शरीरलाई पिट्नु पर्यो, डिसिप्लिन राख्नु पर्यो। जे तपाईँले प्रयोग गर्नुहुन्छ त्यो मात्रै अरूलाई भन्नु होला। मलाई थाहा छ नभनौँ, अब म प्रयोग गर्छु सधैँ भनौँ, तब मात्र तपाईँ मात्र होइन, तपाईँबाट धेरै मान्छेहरू परिवर्तन हुन्छ र उनीहरूको जिन्दगी उँभो लाग्छ। नेक्स्ट प्रिय, धर्मीजन सिंह झैँ आँटिलो हुन्छ। हामी नराम्रो कुरा होइन, राम्रो कुरा गर्नुको लागि आँट गरौँ। एउटा आँटले तपाईँलाई अर्को आँटमा पुऱ्याउँछ प्रिय। नेक्स्ट, दिनरात उहाँको वचन सोचौँ। उहाँको वचन दिनरात जब सोच्छौँ नि, हामी आफै आज्ञा पालन भएको हामीले आफूलाई देख्नु पाउँछौँ। नेक्स्ट, फिलिपी 4:13, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु, सब थोक गर्न सक्छु, सब थोक गर्न सक्छु भन्नुहोस्। तब मात्र तपाईँले जे पनि गर्न सक्नुहुन्छ। आमेन।